सम्पूर्णमा नमस्कार, म जनक बेसी। सामुदायिक विद्यालयको नागरिक लगानी कोष अन्तर्गत शिक्षक बीमा कोषको कलेक्सन फाँटबारी एन्ट्री कसरी गर्न सकिन्छ अर्थात् अनलाइन कलेक्सन फाँटबारी एन्ट्री कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यसका लागि सर्वप्रथम आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको कुनै इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेको छु र यति गरिसकेपछि एड्रेस बारमा nlk.org.np type गर्नुहोस् र किबोर्डमा रहेको इन्टर बटन प्रेस गर्नुहोस् र त्यसपछि ई सर्भिस मेनुमा जानुहोस् र e service login individual or office भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यदि तपाईहरूको नागरिक लगानी कोषको ई रजिस्ट्रेसन भइसकेको छ भने तपाईहरूले विद्यालयको नागरिक लगानी कोषको युजर नेम र पासवर्ड राख्नुहोस् र लगइन बटनमा क्लिक गर्नुहोस्। यदि ई रजिस्ट्रेसन भएको छैन भने सुरुमा ई रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। सो अवस्थामा तपाईहरूसँग युजर नेम र पासवर्ड नहुन सक्छ। युजर नेम र पासवर्ड नभयो भने ई रजिस्ट्रेसन कसरी गर्ने भन्ने विषयमा जानकारीमूलक भिडियो सामग्री सोही आइसिटी नलेज युट्युब च्यानलमा राखिदिएको छ। सो भिडियो हेरेर तपाईहरूले नागरिक लगानी कोषको ई रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अहिले भने मैले यहाँ ई रजिस्ट्रेसन गरिसकेको र विद्यालयको युजर नेम र पासवर्ड मसँग भएकोले गर्दाखेरि म यहाँ नागरिक लगानी कोषको विद्यालयको युजर नेम र पासवर्ड राखेर लगइन बटनमा क्लिक गर्नेछु। तर साथीहरू, नागरिक लगानी कोषको पासवर्ड बेला बेला एक्सपायर भइरहन्छ। सो अवस्थामा हामीले नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। सो नयाँ पासवर्ड कसरी क्रिएट गर्ने भन्ने विषयमा पनि सोही भिडियोमा जानकारी दिएको छु, हजुरहरूले हेर्नुहोला र सोही तरिकाले एक्सपायर भएको पासवर्डलाई पुनः क्रिएट गर्न सक्नुहुनेछ। म यहाँ तपाईहरूलाई डेमो गरेर देखाउन गइरहेको छु। यसरी मैले नागरिक लगानी कोषको युजर नेम र पासवर्ड राखेर लगइन बटनमा क्लिक गरेको छु र साथीहरू तपाईहरूले देखिसक्नु भएको छ इन्फो भनेर पासवर्ड हेज बिन एक्सपायर्ड भनेर राखेको छ। सो अवस्थामा हामीले नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। नयाँ पासवर्ड क्रिएट गर्नका लागि क्लिक here भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँ विद्यालयको नागरिक लगानी कोषको जुन अहिले भर्खर हजुरहरूले अघिल्लो पेजमा टाइप गर्नुभएको थियो सो युजर नेमलाई पुनः टाइप गर्नुहोस्। र साथीहरू, मैले यहाँ युजर नेम राखेको छु र यहाँ ओल्ड पासवर्ड जुन अहिले भर्खर मैले पेज लगइन गर्दाखेरि राखेको थिएँ सो पासवर्ड राखेको छु र न्यू पासवर्ड भन्ने बक्समा क्लिक गर्दाखेरि चाहिँ यहाँ अटो पासवर्ड एउटा देखाइसकेको छ। तर म सो पासवर्डलाई राख्न चाहदिनँ, म आफैबाट एउटा पासवर्ड क्रिएट गर्न चाहन्छु। तर त्यो पासवर्ड चाहिँ number, upper case, lower case र सिम्बल सहित प्रयोग भएको 8वटा भन्दा बढी डिजिटको स्ट्रङ पासवर्ड हुनुपर्नेछ, जुन पासवर्ड म यहाँ क्रिएट गर्न गइरहेको छु। त्यसका लागि हामीले चुज your own भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ र म यहाँ आफूले चाहेको 8 डिजिटभन्दा बढीको एउटा स्ट्रङ पासवर्ड क्रिएट गर्न गइरहेको छु। यसरी मैले यहाँ भर्खरै अघिल्लो पेजमा लगइन गर्दाखेरि टाइप गरेको विद्यालयको युजर नेम र पासवर्ड राखेको छु भने यहाँ नयाँ पासवर्ड क्रिएट गरेर राखेको छु, जुन पासवर्डमा lower case, upper case, number र सिम्बल प्रयोग भएको छ र 8वटा डिजिटभन्दा बढी डिजिटहरू राखेको छु र सोही न्यू पासवर्डलाई चाहिँ जस्ताको त्यस्तै मैले कन्फर्म पासवर्डमा राखिदिएको छु। यति गरिसकेपछि चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र हजुरहरूले देखिसक्नु भएको छ success password has been successfully change भनेर आइसकेको छ। मैले पासवर्ड चेन्ज गरिसकेको छु र यति गरिसकेपछि पुनः म बायाँ साइडतिर देखाएको एरो मार्फत ब्याक हुन्छु र त्यसपछि साथीहरू युजर नेम भनिएको ठाउँमा हाम्रो नागरिक लगानी कोषको जुन हामीले अघिल्लो पेजमा टाइप गरेका थियौँ सो युजर नेम टाइप गर्नुपर्ने हुन्छ। पुनः पनि पासवर्डमा अहिले हामीले भर्खरै नयाँ पासवर्ड क्रिएट गरेका थियौँ सो पासवर्ड टाइप गरेर लगइन बटनमा क्लिक गरेर हामी लगइन हुन सक्छौँ। म हजुरहरूलाई लगइन भएर देखाउनेछु। यसरी नागरिक लगानी कोषको विद्यालयको युजर नेम र नयाँ क्रिएट गरेको पासवर्ड टाइप गरेर लगइन बटनमा क्लिक गर्नुहोस्। र यति गरिसकेपछि यस्तो इन्टरफेस देख्न सकिन्छ। त्यसपछि office scheme collection sheet entry भन्ने बटनमा क्लिक गर्नुहोस्। र त्यसपछि साथीहरू, मैले यहाँ पुरानो जति पनि अनलाइन फाँटबारी एन्ट्री गरेको छु सो विवरण यहाँ देखाइराखेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र त्यसको प्रत्येकको भाउचर पनि यहाँ मैले प्राप्त गर्न सक्छु। मैले प्राय अनलाइनमै फाँटबारी एन्ट्री गर्ने गर्दछु, त्यही भएर मेरो सबै यहाँ चाहिँ अनलाइन फाँटबारी एन्ट्री भएर पनि भेरिफाई भइसकेको हजुरहरूले देखिसक्नु भएको छ। अब नयाँ फाँटबारी एन्ट्री गर्नका लागि क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि स्किममा गएर यो सर्च बटनमा डबल क्लिक गरिसकेपछि यहाँ टिभिएन भन्ने अप्सन देखाउँछ, सोही टिभिएन भन्ने अप्सन सिलेक्ट गर्नुहोस्। र त्यसपछि यहाँ टिचर इन्सुरेन्स फन्ड भनेर आफै आइसकेको छ, यसमा हामीले केही गर्नु परेन। ब्याङ्क भाउचर एमाउन्टमा पनि हामीले केही नराख्दा हुन्छ, यसलाई खाली छोडिदिनुहोस्। र त्यसपछि कलेक्सन हेड भन्नेमा चाहिँ हामीले कुन महिनामा कलेक्सन फाँटबारी एन्ट्री गर्दैछु सो महिना यहाँ आफै आउने गर्दछ। नआएको खण्डमा राख्न पनि सक्नुहुन्छ, चुज गर्न सकिन्छ। मेरो यहाँ आइसकेको छ वैशाख अप्रिल 1 भनेर। त्यसपछि यहाँ स्टेटमेन्ट फ्रम भनेको कुन वर्षको कुन महिनादेखि कुन वर्षको कुन महिनासम्मको अनलाइन फाँटबारी एन्ट्री गर्दै हुनुहुन्छ सो वर्ष र महिना सिलेक्ट गर्नुहोस्। मैले यहाँ 2082 को माघदेखि 2082 को चैतसम्मको अनलाइन फाँटबारी एन्ट्री गर्न गइरहेको छु। तसर्थ मैले यहाँ 2082 माघ छनौट गरेको छु भने 2082 चैतसम्म भनेर यसरी मैले छनौट गरेको छु। त्यसपछि डिस्क्रिप्सनमा आफूले बुझ्ने एउटा डिस्क्रिप्सन राखिदिनुहोस्। यसमा जुनसुकै डिस्क्रिप्सन राखे पनि हुन्छ। म यहाँ एउटा डिस्क्रिप्सन राखेर हजुरहरूलाई देखाउन गइरहेको छु। मैले यहाँ डिस्क्रिप्सन पनि राखिसकेको छु। र यति गरिसकेपछि धेरै शिक्षकहरू भएको हकमा डाउनलोड विथ डाटामा गएर प्रत्येक शिक्षकहरूको सबै विवरणहरू भरेर सो भरिएको एक्सेल फाइललाई एट्याच बटन मार्फत एट्याच गरेर पनि तपाईहरूले अगाडि बढ्न सक्नुहुनेछ। मैले नमुनाका लागि थोरै तपाईहरूलाई देखाउन गइरहेको छु। थुप्रै शिक्षकहरू भएको हकमा चाहिँ डाउनलोड विथ डाटा गरेर कसरी चाहिने फाइल एट्याच गर्न सकिन्छ, बढी भएका शिक्षकहरूलाई अथवा सरुवा भएर अन्त्य स्कुलमा गएका शिक्षकहरूलाई कसरी हटाउन सकिन्छ र सरुवा भएर आएका नयाँ शिक्षकहरूलाई कसरी एड गर्न सकिन्छ भन्ने विषयमा पनि सोही भिडियोमा जानकारी गराउन गइरहेको छु। यदि थुप्रै शिक्षकहरू हजुरहरूको विद्यालयमा छन्, अर्थात् कोही नयाँ शिक्षक आउनुभयो अर्थात् कोही शिक्षक सरुवा भएर जानुभयो भने तपाईहरूले डाटा एडिट गर्नका लागि र थुप्रै शिक्षकको विवरण एकैपटक एन्ट्री गर्नका लागि डाउनलोड विथ डाटा भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी डाउनलोड विथ डाटा भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ एउटा स्किम कलेक्सन स्याम्पल भनेर यहाँ डाउनलोड भइसकेको छ। अब तपाईहरूले यसरी डाउनलोड गरेको डाटा डाउनलोडमा गएर बसेको हुन्छ, तपाईहरूले देख्न सक्नुहुन्छ। स्किम कलेक्सन स्याम्पल भनेर यहाँ हामी देख्न सक्छौँ। यहाँ हाम्रो विद्यालयमा भएका सबै शिक्षकहरूको विवरण देखाइसकेको छ। यदि सो विद्यालयबाट अर्को विद्यालयमा सरुवा भएर गइसकेका शिक्षकहरूको विवरण यदि हटाउनु पर्यो अर्थात् नयाँ शिक्षकहरूलाई एड गर्नु पर्यो भने हामीले सर्वप्रथम इनेबल एडिटिङ भन्ने बटनमा क्लिक गर्नुपर्छ। यति गरिसकेपछि यहाँ एक्सेल फाइल एडिट गर्नलाई खुलिसकेको छ। यस्तो अवस्थामा जस्तै म यहाँ एउटा शिक्षक यहाँबाट सरुवा भएर अर्को विद्यालयमा गइसक्नु भएको छ र पनि उहाँको विवरण यहाँ देखाइराखेको छ। उहाँको सो विवरणलाई म डिलिट गर्न गइरहेको छु। यसरी माउसको दायाँ क्लिक गरेर राइट क्लिक गरेर डिलिट भन्ने अप्सनमा गएर हामी यसलाई सजिलै डिलिट गर्न सक्छौँ भने कोही नयाँ शिक्षक सरुवा भएर आउनुभएको छ भने हामीले यहाँ सो शिक्षकको नयाँ एकाउन्ट नम्बर छ भने यसरी टिभिएन लेखेर नयाँ एकाउन्ट नम्बर राख्न सक्छु भने ओल्ड एकाउन्ट नम्बर छ भने यहाँ ओल्ड एकाउन्ट नम्बर राख्न सक्छु। त्यस्तै यहाँ चाहिँ सिरियल नम्बर आवश्यक हुँदैन र राख्न पनि सकिन्छ। यदि सिरियल नम्बर राख्यो भने 1 2 3 यसरी राख्न सकिन्छ। त्यस्तै एमाउन्ट उहाँको नाममा कति एमाउन्ट राख्नुपर्ने हो सो एमाउन्टलाई राख्न सकिन्छ भने यहाँ नाम चाहिँ आफै देखाइराखेको छ, अथवा यहाँ एकाउन्ट नम्बर हान्ने बित्तिकै यहाँ नाम आफै पनि देखाउन सक्छ, यदि नदेखायो भने टाइप गर्न पनि सकिन्छ। र सो फाइललाई यहाँबाट सेभ गरेर यसलाई मिनिमाइज गरेको छु। मिनिमाइज गरिसकेपछि पुनः सोही पहिलेकै नागरिक लगानी कोषको पेजमा गएर यो अप्सनबाट एटेच भन्ने अप्सनमा क्लिक गरेर भर्खरै हामीले एडिट गरेको डाटा चाहिँ डाउनलोडमा थियो, डाउनलोडमा भएको सो स्किम कलेक्सन स्याम्पल भन्ने डाटालाई यहाँबाट डबल क्लिक गरेर इन्सर्ट गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। तर मैले शिक्षकको रकम उल्लेख नगरेको भएर मैले सो विधि पुरा गरिनँ। हजुरहरूलाई मैले आइडिया दिइसकेको छु, तपाईँहरूले सोही विधिबाट तपाईँहरूले फाइल एटेच गरेर थुप्रै शिक्षक भएको हकमा अगाडि बढ्न सक्नुहुन्छ। तर मैले अहिले क्यान्सल गरिदिएको छु। र यदि थोरै शिक्षकहरू हुनुहुन्छ भने यहाँ माथिको सबै विवरणहरू भरिसक्नु भएपछि यहाँ सर्च बटनमा क्लिक गर्नुहोस्। गरिसकेपछि तपाईँको विद्यालयमा भएका सबै शिक्षकहरू यहाँ देखाउनेछ। यसरी शिक्षकहरू देखाइसकेपछि एउटा शिक्षकको विवरणमा डबल क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको सो शिक्षकको यहाँ एकाउन्ट नम्बर सेट भइसकेको छ र नाम पनि यहाँ आफै देखाइसकेको छ। Old account number, new account number सबै यहाँ आफै आइसकेको छ भने यहाँ पोजिसनमा चाहिँ राखिराख्नु आवश्यक पर्दैन। सो शिक्षकको नागरिक लगानी कोष अन्तर्गत कति रकम जम्मा गर्ने हो सो रकम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। मैले यहाँ 2400 भनेर राखेको छु। यति गरिसकेपछि प्लस भन्ने बटनमा क्लिक गर्नुहोस्। अब तपाईँहरूले देखिसक्नु भएको छ, मैले यति गर्ने बित्तिकै सो शिक्षकको विवरण माथि आइसकेको छ। यदि गलत भएको छ भने रिसाइकल बिन जस्तो चिन्हमा क्लिक गरेर तपाईँहरूले डिलिट गरेर पुनः पनि विवरण भर्न सक्नुहुनेछ। अहिले मेरो सो विवरण ठिक भएकोले गर्दाखेरि मैले यसलाई एडिट गरिनँ। त्यसपछि पुनः अर्को शिक्षकको विवरण राख्नका लागि सोही सर्च बटनमा डबल क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँ शिक्षक छनौट गर्नुहोस्। त्यति गरिसकेपछि सबै विवरणहरू यहाँ आफै देखाइसकेको छ र यहाँ एमाउन्ट राख्नुहोस्। यसरी सबै शिक्षकको क्रमशः सर्च बटनमा गएर नाममा डबल क्लिक गरेर तपाईँहरूले सबैको क्रमैसह यसरी एमाउन्ट राखेर प्लस बटनमा क्लिक गरेर सबैको विवरण भर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि कन्फर्म सेभ भन्ने बटनमा क्लिक गर्नुहोस्। कन्फर्म सेभ भन्ने बटनमा क्लिक गरिसकेपछि हामीलाई यस्तो एउटा नोटिफिकेसन देखाउँछ, office scheme collection has been saved successfully भनिसकेको छ। अब हामीले यसमा ओके गरेर क्लोज गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि भाउचर यहाँ अटोमेटिक क्रिएट भएर आउँछ। र साथीहरू, सो भाउचरलाई हामीले प्रिन्ट अप्सनमा गएर प्रिन्ट गर्नुपर्ने हुन्छ। यसरी प्रिन्ट अप्सनमा क्लिक गरिसकेपछि यहाँ प्रिन्टर कनेक्ट गरिएको छ भने प्रिन्ट भन्ने अप्सन देखाउँछ भने अहिले भने मेरो सो ल्यापटपमा प्रिन्टर कनेक्ट नगरिएको भएर सेभ भन्ने अप्सन देखाएको छ। मैले सो भाउचरलाई यहाँ सेभ गरेर राख्नेछु। सेभ अप्सनमा क्लिक गरेर भेटाउन सजिलो होस् भनेर मैले डेस्कटपमा सेभ गरेको छु। यसरी डेस्कटपमा सेभ गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ मेरो ल्यापटपको डेस्कटप स्क्रिनमा पेमेन्ट भाउचर भनेर यहाँ डाउनलोड भइसकेको छ। सो भाउचरलाई म बैङ्क जाने बेलामा प्रिन्ट गरेर नागरिक लगानी कोषमा लिस्टेड जुनसुकै बैङ्कमा गएर मैले पैसा जम्मा गरेर मेरो नागरिक लगानी कोषको खातामा पैसा जम्मा गर्न सक्छु। र साथीहरू, तपाईहरूले पनि सोही विधिबाट नागरिक लगानी कोषको अनलाइन फाँटबारी एन्ट्री गर्न सक्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। र यस्ता यस्तै अन्य जानकारीमूलक भिडियो सामग्रीका लागि आइसिटी नलेज युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरी सहयोग गरिदिनु होला भन्दै अहिलेका लागि भनी बिदा हुन्छु। नमस्कार, शुभ दिन।